चाहिँ राजारानी ताल हो। यहाँ नानी बसिरहेछ, छोरीहरू है, दुईवटा छोरी आएर मजाले बसिरहेछ। यो चाहिँ राजारानी ताल हो। यो ठाउँको नाम के हो विशेष?
यो राजारानी नै हो।
ठाउँको नामै राजारानी हो। ल, यो ठाउँको नाम चाहिँ राजारानी हो। यो चाहिँ धनकुटा जिल्लामा पर्छ। अति सुन्दर ठाउँ छ। तपाईँले जुन देखाएको छु होइन, ताल छ होइन, तपाईँले अरू भिडियोमा नि हेर्दै हुनुहुन्छ भने हेर्नुहोस् होला। अति सुन्दर ठाउँ छ। र यहाँको कुन बस्तीहरू छन्? राई लिम्बूहरू छ कि मगरहरू?
म राई लिम्बू, राई लिम्बू।
राई लिम्बूहरू बढी छ है। ए, राई लिम्बूहरू चाहिँ म्याक्सिमम् यो ठाउँमा हुँदो रहेछ होइन। त्यही कारणले चाहिँ यहाँ चाहिँ तिमी कति पढ्दै हो?
म नाइनमा।
नाइनमा। ल, कुन स्कुल?
यही
ए, यहाँको उता सरकारी बोर्डिङ हो त्यो? सरकारी हो। दुइटै एउटै हो?
होइन, म तल पढ्छु।
दुइटै। तिम्रो नाम चाहिँ?
नेपाल सिमरन मगर।
सिमरन के मगर। ए, कति पढ्छौ तिमी चाहिँ?
नाइनमा।
नाइनमा। ओहो, दुइटै नाइन नाइन है। अब त पढ्ने बेला आइसक्यो है। ए, तपाईँहरू यहाँ छिर्दाखेरि तपाईँहरूलाई पैसा लिन्छ लिँदैन?
हाम्रो
चोर बाटाको?
होइन, भित्रभित्रैबाट।
यो चाहिँ राजारानी ताल हो। तपाईँलाई हामीले अघि देखाउँदैछु। अति सुन्दर तरिकाले बनाएको छ है। तपाईँलाई अरू भिडियोमा नि राखिरहेको छु होइन। नानीहरूसँग कुरा भयो। अति सुन्दर ठाउँ छ यो चाहिँ। तपाईँहरू आउनु पऱ्यो भने ठ्याक्कै धरानबाट धेरै पनि छैन, यहाँ 20 त्यहाँ 17, लगभग 32 किलो, 32-35 किलोमिटर टाढा छ है धरानबाट। अति सुन्दर ठाउँ छ। तपाईँहरू आउनुहोस् राजारानी तालमा। योभन्दा अगाडि पनि म आएको चाहिँ तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु है। तपाईँ हेर्नु भएको छैन, यति हेर्नु भएको छैन त्यो भिडियो पनि हेर्नुहोस् है। अति सुन्दर ठाउँ छ। यहाँको वातावरण, यहाँको कल्चर होइन, आफ्नै तरिकाको छ होइन। अति राम्रो छ। यहाँको तपाईँको तालहरू छ, अति सुन्दर चिसो ठाउँ छ है। धरानमा गयो भने त यति गर्मी छ कि कुरै नगर्नुहोस्। यो ठाउँमा आएपछि त अति चिसो छ। तपाईँलाई त्यो जानकारी गराउँछु। अरू यस्तै है।